नमस्ते भाइ बहिनीहरू, आज हामी च्याप्टर 30 मा 한국의 대중문화 कोरियाको लोकप्रिय संस्कृतिको विषयमा पढ्न गइरहेको छौँ। कोरियाको लोकप्रिय संस्कृति अन्तर्गत हाल्यु भनेको के हो र हाल्युको प्रभावले गर्दाखेरि कोरियाको विकासमा कस्तो किसिमको प्रभाव खेल्दै आएको छ अथवा कस्तो किसिमको फाइदा पुर्याउँदै आएको छ भन्ने कुराहरू आजको पाठले दिन खोजेको शिक्षा हो। जस्तै आजको एक्स्ट्रा क्वेसनमा मैले फाङदोक मास्क भनेको विषादीमा लगाउने मास्क कसरी लगाइन्छ त्यसको क्रमबद्ध तरिकाले लेखिएको चित्र चाहिँ छान्नुहोस् भनेर राखिदिएको छु। हिजोको अधिकांशले 2 एन्सर लगाउनु भएको थियो, त्यो होइन है, 3 हो। जस्तै एकमा मास्कलाई अलगुरे थेगो भनेको अनुहारमा राखेर छुवाएर मरी उइवा टाउको माथि अनि मोक्थुइरो कुनुल खल्गी भनेको घाँटीको पछाडिपट्टि के गर्नुपर्छ भन्दाखेरि कानमा चाहिँ के हो त अड्काउने। अनि कुनुल छाबा थाङ्ग्य अलगुरे माक्के छोजल भनेको कुन भनेको डोरीलाई चाहिँ छाबा थाङ्ग्य भनेको समातेर तानेर अलगुरे माक्के छोजल भनेको अनुहारमा मिल्ने गरी चाहिँ के हो त फिक्स गर्ने। 3 याङसोनुल दुवै हातलाई फेल्बु खबरुल भनेको बेल्टको कभरलाई माक्को थुनेर खोङ्गीगा सेजी आन्थ्रो मिल्छाक फागिन भनेको हावा लिक नहुने गरी एकदमै राम्रो तरिकाले के हो त चेक जाँच गर्ने। 4मा सुमुल थुरसिय भनेको सास तानेर खोङ्गी सेनुन्जी फागिन भनेको सास तानेर फाल्ने अनि त्यहाँबाट हावा चुन्छ लिक हुन्छ हुँदैन त्यो कुराहरू के हो त याद गर्ने। यो एन्सर हो 3 निउन खि ए सरी एन्सर हो 1, एन्सर हो 1। राम्रोसँग हेर्नुहोला, यो एकदमै एडभान्स क्वेसन हो, परीक्षामा आउने धेरै सम्भावना हुन्छ। नम्बर 2 मा ख्वानगे नुन गसुल खोर्सिप्स्यो मिल्ने कुरा छान्नुहोस्। 1 उङन हादा, उङन हादा। एन्सर हो 3 ख्यङ्गिजान खेल मैदानमा हुने गर्छ। 2 युनिफर्म, युनिफर्म। एन्सर हो 3 सन्सु खेलाडीले लगाउने हो, सन्सु भनेको खेलाडी। 3 खे थुरामा कोरियन ड्रामा। एन्सर हो 3 हाल्यु। 4 नोरे हादा गीत गाउनु। एन्सर हो 4 कन्सर्ट। 1 छाङ्ने अन्त्येष्टिक्रिया छारे चाडपर्वमा गरिने श्राद्ध। 3 छेसा भनेको वर्ष दिनमा गरिने तिथि श्राद्ध। 3 मिछुल छिन फुबुनी मान्नुन गसुल खोरिसिप्सियो अन्डरलाइनमा राखिएको कुरा मिल्ने कुरा छान्नुहोस्। एन्सर हो 3 यङवारुल चिगस्सयो फिल्म सुटिङ गरे खिचे। 4 फिनगाने मान्नुन गसुल नौसिप्सियो खाली ठाउँमा मिल्ने कुरा छान्नुहोस्। ख्यङ्गिजाङ खेल मैदान। एन्सर हो 3 उन्दोङ ख्यङ्गिरुल फोम्निदा खेल प्रतियोगिता हेर्ने गरिन्छ। 3 इप्चाङगोन टिकट प्रवेश टिकट। एन्सर हो 3 येमे हादा बुकिङ गर्नु। विशेष गरेर येमे टिकटमा प्रयोग गरिन्छ भने येयाक भनेको ठाउँ होटल आदि छाङ्सोमा प्रयोग गर्ने गरिन्छ। 3 축구 경기를 보려고 경기장에 갔어요. खेल प्रतियोगिता हेर्नको लागि रङ्गशाला खेल मैदानमा गएँ। उलरुल नेगो थुरगासयो दिएर बुझाएर भित्र प्रवेश गरे। एन्सर हो 4 इप्चाङगोन टिकट। 영수증 बिल 설명서 क्याटलग 처방전 प्रेस्क्रिप्सन। 4 어제 서울 축구장에 축구 경기를 보러 갔습니다. हिजो सौल खेल मैदानमा रङ्गशालामा चाहिँ फुटबल प्रतियोगिता हेर्न गएँ। छेगा छोवाहनुन मैले मन पराएको टिमको निमित्त चाहिँ मैले के गरेँ? एन्सर हो 4 응원 했습니다. 1 관람했습니다. हेरेँ। 불렀습니다. गीत गाएँ, बोलाएँ। 입장했습니다. प्रवेश गरेँ। 5 어제 친구와 같이 경기장에서 축구 경기를 봤습니다. साथीसँगै खेल प्रतियोगिता हेरेँ। 응원가를 부르면서 응원해서 아주 एन्सर हो 즐거웠습니다. रमाइलो भयो। रमाइलो भयो। क्वेसन एन्सर हो 4 5 6। 다음 주 일요일에 서울 경기장에서 콘서트가 열려요. 유명한 가수들이 나오기 때문에 표를 एन्सर हो 4 사기 어려워요. किन्न गाह्रो हुन्छ। 내기 어려워요. बुझाउन गाह्रो हुन्छ। 주기 어려워요. दिन गाह्रो हुन्छ। 사기 쉬워요. किन्न सजिलो हुन्छ। 7 다음 주에 노래 콘서트가 있습니다. अर्को हप्ता कन्सर्ट कार्यक्रम छ। 저는 일 때문에 कामको कारणले गर्दा 가기। एन्सर हो 3 어려울 것 같아요. गाह्रो होला जस्तो छ। फ्युचर टेन्स पछि हुने कुरा जसमा प्रयोग गर्ने ग्रामर हो भिएसटीमा रिउल अनि उल। 쉬운 것 같았어요. 같아요. सजिलो होला जस्तो छ। सजिलो थियो जस्तो छ। 쉬울 것 같아요. सजिलो होला जस्तो छ। 어려운 것 같아요. गाह्रो जस्तो थियो। एन्सर हो 3 गाह्रो होला जस्तो छ। 2 무엇에 대한 이야기입니까? के बारे गरिएको कुरा हो। 한류 가수가 입는 옷과 사용하는 물건에 많이 관심을 가지고 한류का गायककारले लगाएका कपडा अनि प्रयोग गरेका सामानहरूमा धेरै चासो भएर 외국인 관광객들이 विदेशी पर्यटकहरू 그 선물을 यसरी 그 물건을 사기 위해 त्यो सामग्रीहरू किन्नको निमित्त 한국에 옵니다. कोरिया आउने गर्छन्। 그래서 그 물건에 अनि ती सामानहरूको 수요와 수출도 늘고 있습니다 भनेको माग र निर्यात पनि के हो त बढिरहेको छ। एन्सर हो 4 수출 증가 भनेको निर्यात बढ्नु। 수출품 निर्यातित वस्तु, 수입품 आयातित वस्तु, 수입 증가 आयात वृद्धि। 2 한국에 와서 처음으로 어제 종합 경기장에 축구 경기를 관람했습니다. कोरिया आएर पहिलो पटक हिजो रङ्गशालामा गएर फुटबल प्रतियोगिता हेरे। 관람객들 भनेको क्या हेर्ने दर्शकहरू 각자 자신이 भनेको प्रत्येकले आफ्नो आफ्नै तरिकाले 응원하는 팀에 भनेको के अरे हुटिङ गर्ने टिमहरूको युनिफर्म लिपको भनेको युनिफर्म लगाएर 응원하는 모습이 정말 재미있었습니다 भनेको 모습이 यहाँ सरी भएछ 모습이 यो दृश्य चाहिँ के हो त साँच्चै रमाइलो भयो अथवा रमाइलो थियो। एन्सर हो 4 경기 관람 खेल प्रतियोगिताको अवलोकन। 경기장의 위치 लोकेसन, 응원 차수 दर्शकको संख्या, 입장권 예매 टिकट किन्नु। 3 각 나라는 수입과 수출을 통해 सरी यहाँ 수출을 통 मात्रै भएछ 필요한 물건을 사고 팝니다. आवश्यक पर्ने सामानहरू किनबेच गर्ने गर्छन्। 수입은 भनेको चाहिँ 다른 나라에서 물건을 사오는 것이고 수출은 भनेको निर्यात भनेको चाहिँ 우리나라의 상품을 다른 나라에 파는 것입니다. आफ्नो देशबाट अर्को देशलाई बेच्ने कार्य हो। 이를 통해 यो मार्फत 사람들은 मान्छेहरू 자국에서 생산되지 않는 물건도 구입할 수 있습니다. भनेको आफ्नो देशमा उत्पादन नभएका सामग्रीहरू पनि किन्ने गर्छन्। एन्सर हो 2 मुयक। मुयक भनेको व्यापार। आयात भनेको ल्याउने, निर्यात भनेको पठाउने, अनि दुवै कुराहरू के हो त ल्याउने लाने, यसलाई भन्छ मुयक व्यापार। सेगुम कर फोम बिमा। 4 कन्सल निर्माण। 4 다른 나라에서 사서 अर्को देशबाट किनेर 우리나라로 들여오는 물건이에요। अर्को देशबाट आफ्नो देशमा सामान किनेर ल्याउने कार्य हो। एन्सर हो 수입품 आयातित वस्तु, 생산품 उत्पादित वस्तु, 수출품 निर्यातित वस्तु, 중고품 सेकेन्ड ह्यान्ड सामग्री।
क्वेसन नम्बर 1 देखि 3। 3मा के तल दिएको कुराहरू पढेर मिल्ने कुरा छान्नुहोस्। 한국 드라마의 인기 덕분에 कोरियन ड्रामाको लोकप्रियताले गर्दा 한국에 오는 외국인 관광객들이 늘고 있습니다। कोरियामा आउने पर्यटकहरूको सङ्ख्या दिनानुदिन बढिरहेको छ। यसको मतलब हाल्यु ड्रामाले गर्दाखेरि पर्यटन व्यवसायमा पनि के त एकदम राम्रो टेवा मिलेको छ भन्ने अर्थ हो। ये माछोस यसैलाई मिलाएर 여행사들은 भनेको ट्राभल एजेन्सीहरूले 다양한 여행 상품을 भनेको विभिन्न किसिमका ट्राभलका गिफ्टहरू चाहिँ 개발하고 있습니다 भनेको एकदम विकास गरिरहेका छन्। थोडा ती विकास गरेका ती उनीहरूलाई टुरिस्टहरूलाई हेर्न सकाउने अथवा देखाउन सकिने ती त्यस्ता भ्रमणका गिफ्टहरू के हुन् भन्दाखेरि थोरामा छार्याङजिरो 여행 상품을 개발하고 भनेको 드라마 촬영지로 भनेको सुटिङ गरेको क्षेत्रलाई चाहिँ एउटा पर्यटक क्षेत्रको रूपमा विकास गर्नको निमित्त 주인공이 입은 옷이나 hero हिरोइनहरूले लगाएका कपडाहरू, 사용한 물건을 प्रयोग गरेका सामानहरू, 관광하기도 합니다 भनेको अनि ती 광고하기도 합니다 भनेको त्यसको विज्ञापन पनि गर्ने गर्छन्। 관광객들은 भनेको पर्यटकहरूले 한국에서 कोरियामा 드라마 촬영지를 구경하고 shooting गरेको ठाउँहरू हेर्ने, अवलोकन गर्ने अनि 주인공이 먹은 음식을 먹기도 합니다 भनेको हिरो हिरोइनले खाने कुराहरू पनि के हो त खाने गर्छन्। मैले अलिकति यहाँ छिटो बोलेँ, यो सक्नलाई हो खासमा। अब यसको मिल्ने कुरा के हो? 관광객들은 드라마를 보려고 한국에 옵니다। Drama हेर्न आउने होइनन्। 관광객들은 주인공과 음식을 먹습니다। कलाकारहरूसँगै खानेकुराहरू खान्छन् होइन। 여행사들은 다양한 광고를 개발하고 있습니다। 여행사들은 travel एजेन्सीहरूले विभिन्न किसिमका विज्ञापनहरू चाहिँ विज्ञापनको विकास गरिरहेका छन् होइन। 드라마를 촬영한 장소가 인기를 얻고 있습니다। Drama shooting गरेका ठाउँहरूले चाहिँ लोकप्रियता कमाइरहेको छन्। एन्सर हो 4। 2। 한국 드라마나 कोरियन ड्रामा अथवा 영화가 भनेको फिल्मले चाहिँ 외국에서 विदेशमा 인기를 얻고 있습니다 भनेको एकदमै लोकप्रियता कमाइरहेको छ। 그래서 त्यसैले 많은 외국인들이 धेरै विदेशीहरू 영화나 फिल्म अथवा 드라마에 나온 भनेको ड्रामामा आउने 장소를 보기 위해 त्यस्ता ठाउँहरू हेर्नको निमित्त 한국으로 कोरियातर्फ 여행을 합니다 भनेको घुम्न आउने गर्छन्। 한국에 온 외국인들은 कोरियामा आउने विदेशीहरू चाहिँ 드라마에 나온 भनेको ड्रामामा देखिएका, ड्रामामा आएका 음식점이나 खाने ठाउँहरू, रेस्टुरेन्टहरू, 카페를 찾기도 하고 काफेहरू पनि के त खोज्ने पनि गर्छन्। अनि 주인공들이 भनेको कलाकारहरूले 입고 나온 옷을 भनेको लगाएर आएका कपडा 사기 위해서 किन्नको निमित्त 시장에 가기도 합니다 भनेको बजारमा पनि के हो त जाने गर्छन्। यसको मतलब यो पाठले दिएको शिक्षा भनेको के हो? हाल्यु भनेको एउटा कोरियाको पपुलर लोकप्रिय गीत सङ्गीत ड्रामा हुन्। ती ड्रामा सङ्गीतमा कलाकारहरूले लगाएका, प्रयोग गरेका कपडा, खाएका खानेकुराहरू चाहिँ के हो त विदेशीमा अत्यन्तै लोकप्रिय छ र त्यो लोकप्रियताको कारणले विदेशीहरू उनीहरूले लगाएको सामान किन्न आउँछन् अनि खाएको खानेकुराहरू खान आउँछन् लगायतका सुटिङ गरेका ठाउँहरू पनि के हो त घुम्न आउने गर्छन् भन्ने अर्थ हो। एन्सर हो 3। 많은 외국인들이 드라마에 나온 장소를 찾아갑니다। धेरै विदेशीहरू ड्रामामा आएका ठाउँहरू खोज्दै जाने गर्छन्। अब यो हाम्रो पाठमै छ, यो 3 को एन्सर हो 4। केपापुन कोरियन पपले चाहिँ 다양한 음악 장르와 멋진 안무로 사랑받습니다 भनेको भव्य डान्स, भव्य स्टेज आदिले गर्दा एकदमै माया पाइरहेको छ भन्ने यो पाठ हो के हो त शिक्षा। अब कन्क्लुजनमा यो पाठले दिएको शिक्षा के हो भन्दाखेरि हाल्यु भनेको कोरियाको एउटा गीत सङ्गीत, ड्रामा, फेसन, श्रृङ्गार आदि लगायतका कुराहरूले चाहिँ एउटा विश्वव्यापी रूपमा एउटा ट्रेन्डकै रूपमा के हो त गाइड गर्दै आइरहेको छ भने ती त्यस्ता हाल्युमा देखिने कलाकारहरू एउटा ब्यान्ड ग्रुपहरूमा जस्तै के के हुन् भन्दाखेरि BTS, Blackpink, new jeans यस्ता विभिन्न आइडलहरू छन् भने यी केपप आइडलहरूले विश्वव्यापी रूपमा चाहिँ के हो त एकदमै लोकप्रियता कमाइरहेको छ। अनि त्यति मात्र नभएर कोरियन यो ड्रामामा आउने जुन एउटा कलाकारहरू हुन्छन् ती कलाकारहरूको एउटा अभिनय गर्ने शैली अनि रोमान्टिक गर्ने एउटा शैली र उनीहरूको वास्तविक अभिनयद्वारा प्रभावित भएर कोरियाको ड्रामा पनि ड्रामाले लोकप्रियता कमाएको छ र त्यो ड्रामामा आउने सुटिङ गरेका ठाउँहरू के हो त खोज्न आउने गर्छन्। साथै कलाकारहरूले ड्रामा अनि यो के अरे गीत पप सङ्गीतमा कलाकारहरू जो छन् उनीहरूले उहाँहरूले लगाएका कपडाहरू, बोकेका झोलाहरू, लगाएका घडी जुत्ता, लगाएका ड्रेस आदिमा चासो राखेर कोरिया आउने विदेशीहरूको सङ्ख्या पनि के हो त अत्यन्तै बढ्दो छ। यसको मतलब के हो भन्दाखेरि एउटा हाल्यु भनेको कोरियाको एउटा लोकप्रिय संस्कृति, ड्रामा, सङ्गीत, गीत आदिको संस्कृति हो भने यसले एउटा पर्यटन सेवालाई पनि, पर्यटन व्यवसायलाई पनि राम्रो टेवा दिएको छ। साथै त्यहाँ उनीहरूले लगाएका उत्पादित लगाएका कपडाहरूमा पनि चासो बढेकोले गर्दाखेरि व्यवसायीहरू पनि त्यो कुराहरूको माग बढेकोले गर्दाखेरि त्यसको उत्पादनमा गर्नमा अत्यन्तै व्यस्त छन् र ती साधनहरूको माग भएकोले गर्दा त्यसको निर्यातित दर पनि के हो त उच्च बढिरहेको छ भन्ने यो होल पाठको के हो त शिक्षा हो। त्यसैले हाल्यु भनेको के हो भन्ने कुरालाई राम्रोसँग मनन गरेर पढ्नुभयो भने हुन्छ। हवस् त, धन्यवाद।